महिमा भएको होस्। अनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ, मैले आदर गर्नुपर्ने आदरणीय पास्टर, अगुवा साथै उपस्थित सम्पूर्ण मण्डली परिवारमा क्रिस्चियन अभिवादन। जय मसीह। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। आमेन। हामी फेरि पनि आज यसरी प्रभुको उपस्थितिमा अनि सेवा अनि आराधना गर्दै अनि फेरि प्रभुको वचनलाई सुन्ने यो सुनौलो अवसर दिनुभएको छ। अनि प्रभुलाई महिमा भएको होस् यो सुनौलो अवसर मलाई प्रभुले दिनुभएको लागि अनि मण्डली कमिटी परिवारलाई पनि यो समयको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँहरू परमेश्वरको जीवित वचन सुन्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? साँच्ची नै तयार हुनुहुन्छ? आमेन। प्रभुलाई महिमा भएको छ। अनि हामी चाहिँ प्रभुको वचनलाई सुन्नको लागि चाहिँ हामी तयारी भएर आएका छौँ है। आज म तपाईँहरूको माझमा बाइबलको विषयमा केही कुराहरू बताउने जमर्को गरेको छु। तपाईँहरूले म सँगसँगै सबैजनाले दोस्रो तिमोथी 3:16 र 17लाई खोलेर कसै एकजनाले ठुलो स्वरमा पढिदिनु हुनको लागि म अनुरोध गर्छु। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पद।
हामीले स्वीकार गर्दछौँ कि हाम्रो विश्वासको रहस्य अति महान छ। म स्वयं
दोस्रो तिमोथी 3:16 र 17।
दोस्रो तिमोथी 3:16-17 यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
आमेन। हुन्छ, वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आज म तपाईँहरूको बीचमा परमेश्वरको वचनबाट अनि बाइबलको विषयमा केही कुराहरू बोल्ने जमर्को गरिराखेको छु। आज बाइबल चाहिँ कसरी लेखियो अनि बाइबल चाहिँ तपाईँ र मेरो हातसम्म आउँदै गर्दाखेरि चाहिँ कसरी आइपुग्यो होइन, अनि बाइबलको महत्त्वहरू चाहिँ के के छ भन्ने विषयमा केही कुराहरू आज तपाईँ र म चर्चा गर्नेछौँ। अनि आज वचनमा जानुभन्दा अगाडि म तपाईँहरू सबैजनालाई एउटा प्रश्न सोध्न चाहन्छु। हुन्छ, म तपाईँहरूको लागि एउटा गिफ्ट पनि लिएर आएको छु, एकदमै महँगो गिफ्ट छ है। म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु अनि म प्रश्न सोध्छु, तपाईँहरूले हात उठाउनु होला अनि जसले पहिला हात उठाउनुहुन्छ अनि उहाँले मात्रै एन्सर भन्नु होला है, एकैचोटि एन्सर चाहिँ नभन्नु होला। हुन्छ, तयार हुनुहुन्छ तपाईँहरू? रेडी हुनुहुन्छ? हात उठाउनु होला अनि मात्रै एन्सर भन्नु होला है त। जसले पहिला हात उठाउनुहुन्छ उहाँले नै एन्सर पहिलोचोटि भन्न पाउनुहुनेछ। प्रश्न यस प्रकार रहेको छ, आज नेपाली बाइबल पुरानो र नयाँ करार गरिकन पूर्ण रूपमा ट्रान्सलेट गर्ने व्यक्ति को हुनुहुन्छ? फेरि प्रश्न राखे, नेपाली बाइबल पूर्ण रूपमा नेपाली र सरी पुरानो करार र नयाँ करारलाई नेपाली भाषामा पूर्ण रूपमा बाइबललाई ट्रान्सलेट गर्ने व्यक्ति को हुनुहुन्छ? महँगो छ है गिफ्ट, सोच्नुहोस् है। ठिक छ, म केही समय पछाडि तपाईँलाई एन्सर भन्नेछु है त। अनि मेरो त गिफ्ट खेर जाने भयो त फेरि के गर्ने अब? अर्को प्रश्न सोध्छु नि त ल, सबैलाई सजिलो है त। अनि तपाईँहरूले भन्नु होला, अनि हात उठाएर मात्रै भन्नु होला, यो गिफ्ट खेर नजाओस् भनेर मात्रै यो प्रश्न चाहिँ सोधेको है। के सोधौँ अब? ठिक छ, हात उठाउनु होला है त। भजन सङ्ग्रहको पुस्तकमा सबैभन्दा छोटो अध्याय कुन हो? ल दाइको लागि हामी ताली बजाउँ है त। दाइलाई अगाडि आउनु हुन पनि म अनुरोध गर्छु। एकदम महँगो गिफ्ट छ, गिफ्ट लिन आउनु होला अगाडि। आउनु न आउनु, केही हुँदैन, आउनु न। हुन्छ, हामी दाइको लागि ताली बजाउनेछौँ है त, हौसलाको लागि है त। गाडीमा ल दाइलाई हुन्छ, दाइलाई धेरै धेरै धन्यवाद है त।
हुन्छ, मैले अघि तपाईँहरूको माझमा राखेको प्रश्न के थियो त भन्दा बाइबललाई कम्प्लिट रूपमा नेपाली भाषामा ट्रान्सलेट गर्ने व्यक्ति चाहिँ को हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ रेभरेन्ड गङ्गा प्रसाद प्रधान हुनुहुन्छ है। गङ्गा प्रसाद प्रधान भन्ने व्यक्तिले चाहिँ नेपाली भाषामा चाहिँ कम्प्लिट बाइबललाई ट्रान्सलेट गर्नुभएको छ। यो विषयमा हामी फेरि केही कुराहरू बिस्तारै चर्चा गर्नेछौँ। हुन्छ, हामी वचनमा जानेछौँ। यहाँ हामीले हेरिसक्यौँ, यहाँनिर दोस्रो तिमोथी 3:16 र 17 यस्तो लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। तपाईँ र मलाई थाहा छ अनि परमेश्वरको वचन अनि यो बाइबल चाहिँ सामान्य किताब होइन है। यो चाहिँ परमेश्वरको जीवित वचन हो जसले चाहिँ जीवन परिवर्तन गर्दछ। आमेन। आज तपाईँ र मेरो हातमा जुन पवित्र बाइबल है अनि पवित्र शास्त्र यो हातमा तपाईँ र मैले पक्रिराखेको छौँ नि प्रियहरू, यो चाहिँ संसारमा भएको सब पुस्तकहरूमध्ये सबैभन्दा शक्तिशाली पुस्तक हो। आमेन। आज त्यो पुस्तक चाहिँ तपाईँ र मैले हातमा लिन पाएको छौँ। हामी प्रभुमा धन्यवादी नहुने र प्रियहरू, हो कि भन्नुहोस् त? आज त्यो पुस्तक जो जुन पुस्तकले चाहिँ तपाईँ र मेरो के गर्छ, जीवनलाई परिवर्तन गर्ने सामर्थ्य राख्दछ। आज त्यो पुस्तकको विषयमा तपाईँ र म थोरै चर्चा गर्नेछौँ है। आज यो पुस्तक बाइबल भन्ने शब्द चाहिँ कसरी आयो त भन्ने विषयमा हामी थोरै इटिमोलोजीलाई हेर्नेछौँ। आज बाइबल भन्ने शब्द चाहिँ ग्रिक भाषा बिब्लियाबाट आएको हो है। अनि जसको अर्थ चाहिँ पुस्तकहरू भन्ने बुझिन्छ अथवा कुनै पनि पुस्तकको सङ्कलनलाई बुझाउँदछ, धेरैवटा पुस्तकहरूको एउटा सङ्कलनलाई बुझाउँदछ। अनि दोस्रो शताब्दीमा चाहिँ क्रिस्चियनहरूले चाहिँ ता बिब्लिया भन्ने शब्दलाई प्रयोग गर्न थाले अनि जसले चाहिँ पुरानो र नयाँ करारको सम्पूर्ण 66वटै पुस्तकलाई चाहिँ बुझाउँदछ है। अनि त्यस पछाडि जब ल्याटिन भाषा बोल्ने मण्डलीहरूले फेरि यो बिब्लिया भन्ने शब्दलाई चाहिँ उनीहरूले एडप्ट गरे र त्यस पछाडि चाहिँ अनि ल्याटिन भाषाबाट हुँदै इङ्ग्लिससम्म आइपुग्दा चाहिँ the Bible भन्ने शब्द आइपुग्यो। अनि चौथो शताब्दीदेखि चाहिँ है, अनि फोर्थ सेन्चुरीदेखि चाहिँ अनि बाइबल भन्ने शब्द चाहिँ कमनली रूपमा चाहिँ अनि पुरानो र नयाँ करारको सङ्कलनलाई चाहिँ बताउन थाल्यो र यो चाहिँ कमनली युज हुन थालेको कुराहरू हामी पाउँदछौँ है। अनि यहाँनिर धेरै कुराहरू छ। जोन क्रिसोस्टोम भन्ने व्यक्तिले चाहिँ पहिलोचोटि बाइबललाई युज गरेको हो भन्ने कुराहरू पनि छ होइन। अनि यो विषयमा अब हामी थोरै थोरै मात्रै म तपाईँहरूको माझमा चाहिँ ब्रिफली मात्रै जानेछु, हामी डिटेलमा हेर्ने छैनौँ यो विषयहरूलाई। अनि त्यो कारणले इटिमोलोजी हामीले हेऱ्यौँ भने चाहिँ बाइबल भन्ने शब्द चाहिँ केबाट आएको रहेछ, बिब्लिया भन्ने ग्रिक वर्डबाट आएको रहेछ, अनि जसको अर्थ चाहिँ पुस्तकहरूको सङ्कलन भन्ने बुझिन्छ है त। अब हामी हेर्नेछौँ origin of the Bible, Bible चाहिँ कसरी लेखियो त भन्ने विषयमा। तपाईँहरू कसैले दोस्रो पत्रुस 1:21 पढिदिनुहोस् न। दोस्रो पत्रुस 1:21, या 21।
किनकि मानिसको इच्छाबाट कुनै अगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्।
आमेन। प्रभुलाई महिमा भएको वचन अनि पढाइ अनि सुनाइबाट यहाँनिर हामी देख्न सक्छौँ कि अथर अथवा लेखक चाहिँ परमेश्वर स्वयं नै हुनुहुन्छ है। किनभने यहाँ स्पष्ट रूपमा बताउँछ दोस्रो पत्रुस 1:21 किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। आमेन। अझ बाइबल जुन तपाईँ र मेरो हातमा छ 66वटा पुस्तकको सङ्कलन प्रियहरू, आज यो चाहिँ सबै बाइबलको हरेक पुस्तकहरू चाहिँ नि आज परमेश्वरको आत्माद्वारा प्रेरणा पाएर है, पवित्र आत्माद्वारा प्रेरणा पाएर चाहिँ आज मानिसहरूले लेखेको पुस्तक हो हैन। अनि यसलाई चाहिँ गड ब्रिथ भन्छ हैन, परमेश्वर स्वयंले यो पुस्तकको चाहिँ लेखक हुनुहुन्छ। अनि आज धेरैजना मानिसहरूलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुभएको छ बाइबल लेख्नको लागि है। हामी हेऱ्यौँ भने पाउँदछौँ कि 40 जना भन्दा बढी अथरहरूले चाहिँ हैन, लेखकहरूले चाहिँ बाइबललाई लेखेको भनेर हामी पाउँदछौँ। अनि ती व्यक्तिहरू चाहिँ कोही राजा थिए हैन, कोही चाहिँ अगमवक्ता थिए, अनि कोही चाहिँ भेडा गोठाला थिए, अनि कोही चाहिँ डाक्टर थिए, अनि कोही चाहिँ प्रेरितहरू पनि थिए प्रियहरू है। आज विभिन्न समयमा विभिन्न ठाउँमा अनि एराउन्ड 1500 वर्षभन्दा बेसीको टाइम अवधिमा चाहिँ है पूर्ण रूपमा बाइबलको 66वटा पुस्तकलाई लेखिएको छ। अनि त्यो पुस्तक चाहिँ विभिन्न समयमा विभिन्न ठाउँमा विभिन्न व्यक्तिले विभिन्न परिप्रेक्ष्यमा अनि विभिन्न यो सोसल अनि इकोनोमिकल कन्डिसनको समयमा लेखिएको कुराहरू छ। तर यति धेरै विविधता हुँदै गर्दाखेरि पनि नि प्रियहरू, आज बाइबलको 66वटै पुस्तकले दिने म्यासेज चाहिँ एउटै छ, त्यो चाहिँ येशू ख्रीष्टद्वारा उद्धार र मुक्ति हो। आमेन। आज प्रियहरू, यदि यो परमेश्वरको आत्माको अगुवाईद्वारा नलेखिएको थियो भनेदेखिलाई आज यो विभिन्न राइटरले लेखेको विभिन्न समयमा लेखेको पुस्तकहरूको एउटै म्यासेज हुने थिएन। तर यो चाहिँ परमेश्वरको आत्माद्वारा है परमेश्वर स्वयंले लेख्नुभएको पुस्तक भएको कारणले चाहिँ आज यसमा चाहिँ समानता छ र त्यो एउटै म्यासेज भनेको चाहिँ येशू ख्रीष्टद्वारा उद्धार र मुक्ति नै हो प्रियहरू। आमेन। आज हामी बाइबलको कम्पोजिसनलाई हामी हेर्नेछौँ है। अनि बाइबल चाहिँ विशेष गरी दुई भागमा विभाजन गरिएको छ, अनि जुन चाहिँ पुरानो करार र नयाँ करार हो है। पुरानो करारमा कतिवटा पुस्तक छ? पुरानो करारमा 39वटा पुस्तक छ, हामी सबैलाई थाहा छ है। अनि पुरानो करारमा चाहिँ 39वटा पुस्तक छ। अनि त्यो 39वटा पुस्तक चाहिँ लामो समय अवधिभित्र लेखिएको, अनि यो ठ्याक्कै एक्ज्याक्ट टाइम चाहिँ छैन है, किनभने आज विभिन्न विद्वानहरूले चाहिँ विभिन्न समयहरू चाहिँ अन्दाज गरेर भनिएको कुराहरू छ। तर एप्रोक्सिमेटली चाहिँ 1400 बिसीदेखि 400 बिसीको समय अवधिभित्र लेखिएको हो भन्ने कुरा चाहिँ विद्वानहरूले बताउनु भएको छ। अनि यहाँनिर चाहिँ पुरानो करारमा चाहिँ हामी देख्न सक्छौँ सृष्टिको कुराहरू है, अनि इजरायलसँग परमेश्वरले बाँध्नु भएको करारको विषयमा हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ येशू ख्रीष्टको विषयमा अगमबाडी गरिएको कुराहरू हामी देख्न सक्छौँ। अनि विशेष गरी पुरानो करार चाहिँ हिब्रू भाषामा लेखिएको छ र केही अंशहरू चाहिँ आरामाइक भाषामा पनि ओरिजिनली लेखिएको छ भनेर चाहिँ आज विद्वानहरूले भन्नुभएको छ है। अनि अर्को नयाँ करारको विषयमा हामी हेऱ्यौँ भने चाहिँ नयाँ करारमा हामी सबैलाई थाहा छ होइन, 27वटा पुस्तकहरू छ। अनि यो समय पनि यो चाहिँ एडी 45 देखि एडी 100 को बिचमा है, यो पनि एराउन्डको टाइम हो, एक्ज्याक्ट टाइम होइन, तर त्यो समय अवधिको त्यसको आसपासको बिचमा एडी 45 देखि एडी 100 को बिचमा लेखिएको हो भनेर विद्वानहरूले भन्नुभएको छ। अनि यो नयाँ करारमा चाहिँ विशेष गरी हामी येशू ख्रीष्टको जीवनी अनि उहाँको शिक्षा अनि मण्डलीको स्थापनादेखि लिएर अनि त्यो कुराहरूलाई अनि भविष्यमा हुन आउने कुरा होइन, जो चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा पनि लेखिएको छ। अनि नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएको हो है, ओरिजिनली चाहिँ नयाँ करार ग्रिक भाषामा लेखिएको छ। अब म तपाईहरुलाई थोरै सेन्ट्रल म्यासेज है, मेन बाइबलको केन्द्रबिन्दु अथवा बाइबलको केन्द्रबिन्दुकोमा रहेको म्यासेज चाहिँ के हो त भन्ने विषयमा हामी हेर्नेछौँ। आज बाइबललाई हामीले उत्पत्तिदेखि प्रकाशसम्मैको पुस्तकमा है, 66वटै पुस्तकमा हामीले हेऱ्यौँ भने सुरुवातमा हामी के पाउँछौँ त भन्दाखेरि परमेश्वरले सृष्टि गर्नुभएको कुराहरू हामी पाउँदछौँ हैन। परमेश्वरले कसरी सृष्टि गर्नुभयो, उहाँले उहाँको वचनद्वारा हैन, अनि आज मानिस जातिलाई चाहिँ उहाँले आफ्नै हातले अनि बनाउनु भएको कुराहरू अनि जीवनको श्वास फुकिदिनु भएको कुराहरू हामी देख्दछौँ। अनि अदनको बगैँचामा परमेश्वरसँग मानिसको त्यो घनिष्ठ सम्बन्धलाई हामी देख्दछौँ। अनि त्यस पश्चात चाहिँ आज मानिस चाहिँ कसरी पापमा फस्यो त हैन, पतनको विषयमा हामी देख्दछौँ। अनि जब मानिस पतन अनि पापमा फस्यो अनि त्यस पछाडि चाहिँ आज उद्धार र मुक्ति चाहिँ कसरी पाउँछ त मान्छेले हैन, कसरी पायो त भन्ने विषयमा हामी देख्दछौँ। अनि त्यो चाहिँ येशू ख्रीष्टको जीवनबाट अनि येशू ख्रीष्टको क्रुसबाट चाहिँ आज मानिसले उद्धार र मुक्ति पाएको कुराहरू छ। अनि आज जो व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छ त्यो व्यक्तिले चाहिँ पापबाट उद्धार र मुक्ति पाएर अनन्त जीवन प्राप्त गर्छ भन्ने विषयमा बाइबलमा स्पष्ट रूपमा लेखिएको छ है। अनि अर्को कुरा चाहिँ पुनर्स्थापनाको विषयमा लेखिएको छ। अनि सबै कुरा चाहिँ अन्त्यमा परमेश्वरले नयाँ गर्नुहुनेछ। आमेन। आज उहाँले चाहिँ नयाँ यरूशलेम अनि नयाँ संसार चाहिँ सृष्टि गर्नुहुनेछ भनिकन हामी पाउँदछौँ। अनि त्यो कुराहरू चाहिँ विशेष गरी यो उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकमा हामीले हेऱ्यौँ भने मेनली यही कुराहरूको विषयमा चाहिँ चर्चा भइराखेको कुराहरू हामी देख्दछौँ। त्यही कारणले नि प्रियहरू, आज बाइबलको उत्पत्तिदेखि अनि प्रकाशसम्मको पुस्तकलाई हेऱ्यौँ भने बाइबलको मुख्य म्यासेज चाहिँ के रहेछ भन्नुहोस् त, होइन? बाइबलको केन्द्रबिन्दु चाहिँ के रहेछ त? येशू ख्रीष्ट नै हुनुहुन्छ। आमेन। बाइबलको उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले हेर्दै जानुभयो भने हरेक ठाउँमा हरेक कुराले पोइन्ट आउट गरेको कुरा चाहिँ के छ त भन्दाखेरि येशू ख्रीष्ट नै हुनुहुन्छ। आमेन। त्यो कारणले बाइबलको केन्द्रबिन्दु भनेको चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। म तपाईँहरूलाई अवगत गराउँदैछु, म तपाईँहरूलाई यही कुराहरू भन्न खोजिराखेको छु। आज बाइबल तपाईँ र मसँग कसरी आइपुग्यो, बाइबलको अर्थ के हो, होइन, अनि बाइबलको महत्त्व चाहिँ के छ तपाईँ र मेरो जीवनमा भन्ने कुरा नै हो। अनि जब यो तपाईँ र मेरो हातमा अहिले बाइबल आएको छ नि प्रियहरू, हामीले हातमा बाइबल पक्रेर अनि पढ्न पाइराखेको छौँ, होइन। अनि यो कुरा हुन आउँदै गर्दाखेरि चाहिँ धेरै सेक्रिफाइसहरू भएको छ, होइन। आज धेरै व्यक्तिहरूले चाहिँ आज बलिदान गर्नु परेको छ, धेरै व्यक्तिहरूले चाहिँ आज मूल्य चुकाउनु परेको छ तपाईँ र मेरो हातसम्म यो पवित्र शास्त्र बाइबल आउँदै गर्दाखेरि, होइन। आज जब हामी अर्ली क्रिस्चियनहरूको विषयमा अनि बाइबलको मण्डलीको इतिहासलाई हामी हेर्दै गयौँ भने चाहिँ आज मण्डली चाहिँ एकदमै धेरै सतावटमा परेको कुराहरू हामी देख्दछौँ प्रियहरू, है। तपाईँले याद गर्नु भएको छ आज संसारमा धेरैवटा धर्महरू छ, है। आज मेजर रिलिजनहरू धेरै छ, धेरैवटा धर्महरू छ, तर पनि सबैभन्दा सतावटमा परेको धर्म अथवा धर्म पनि नभनौँ यसलाई, तर पनि अब संसारमा त्यही धर्मै भनेर बुझ्छौँ हामी, होइन। त्यो एउटा रिलिजन भनेको चाहिँ के हो त भन्दाखेरि क्रिस्चियनिटी नै हो, है। आज धेरै व्यक्तिहरूले चाहिँ क्रिस्चियनिटीलाई मेटाउन खोजे, बाइबललाई मेटाउन खोजे, तर उनीहरूले जति जति प्रयास गर्दै गए नि त्यति त्यति नै परमेश्वरको राज्य चाहिँ वृद्धि हुँदै गयो प्रियहरू। आमेन। आज किन यो कुरा भयो तपाईँलाई थाहा छ? किनभने यो चाहिँ नि परमेश्वर स्वयंबाट आएको कुरा हो। आमेन। आज जति जति मानिसहरूले बाइबललाई, होइन, जलाउन थाले, नष्ट गर्न थाले, मण्डलीलाई सतावट गर्न थाले, मण्डलीको विरुद्धमा खडा हुन थाले, आज विश्वासीहरूलाई मार्न थाले, होइन, त्यति त्यति नै परमेश्वरको राज्य चाहिँ वृद्धि भएको कुराहरू हामी देख्दछौँ। त्यो कारणले आज तपाईँ र मेरो हातसम्म यो बाइबल आइपुग्दाखेरि चाहिँ नि प्रियहरू, आज धेरै व्यक्तिहरूले बलिदान गर्नु परेको छ, आज धेरै मिसनरीहरू चाहिँ मारिएका छन्, आज धेरै व्यक्तिहरूले चाहिँ ठुलो मूल्य चुकाएको छन् र ती व्यक्तिहरूप्रति पनि तपाईँ र म चाहिँ धन्यवादी हुन आवश्यक छ। आमेन। अब म तपाईँहरूलाई ट्रान्सलेसनको विषयमा थोरै कुराहरू गर्नेछु है त। अघि हामीले नेपाली भाषामा बाइबल ट्रान्सलेट गर्ने व्यक्ति को हो भन्ने विषयमा पनि हेरेको थियौँ। को अरे? गङ्गा प्रसाद प्रधान है। हुन्छ, हामी ट्रान्सलेसनलाई हामी थोरै हेर्नेछौँ। अघि नै माथि पनि हामीले हेऱ्यौँ। अनि ओरिजिनल्ली बाइबल चाहिँ कुन भाषामा लेखिएको छ भन्दाखेरि पुरानो करार चाहिँ हिब्रू अनि अरामाइक अनि नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएको छ भनेर हामीले अघि बुझ्यौँ। मैले आज तपाईँहरूको माझमा चाहिँ विशेष गरी वचनभन्दा पनि थोरै सैद्धान्तिक कुराहरूलाई जोड्न चाहेको छु, किनभने हामीसँग हाम्रो हातमा है बाइबल छ अनि हामीले पढिराखेको छौँ, तर बाइबलको बेसिक कुराहरू पनि कतिचोटि हामीलाई थाहा नभएको हुनसक्छ, होइन। त्यो कारणले चाहिँ मैले तपाईँहरूको माझमा थोरै बाइबलको विषयमा चर्चा गरेको हो है त। अनि आज बाइबल चाहिँ अघि नै भने हामीले हिब्रू, अरामाइक र ग्रिक भाषामा लेखिएको र यो चाहिँ जब मानिसहरूले चाहिँ बुझ्न थाले कि आज जुन परमेश्वर नासरतका येशू चाहिँ इजरायलीहरूको लागि मात्र हुनुहुन्न रहेछ, होइन। आज इजरायलको मात्र परमेश्वर चाहिँ नासरतका येशू हुनुहुन्न रहेछ, तर नासरतका येशू त सारा जातिहरूको, सारा संसारका परमेश्वर हुनुहुँदो रहेछ, सारा जातिहरूलाई उद्धार र मुक्ति दिनुहुने परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुराहरू जब मानिसहरूले बुझ्न थाले, त्यस पछाडि चाहिँ आज हरेक जाति अनि हरेक व्यक्ति, हरेक भाषा बोल्ने व्यक्तिहरूले चाहिँ परमेश्वरको वचनलाई पढ्नपर्छ, परमेश्वरको वचनलाई बुझ्नपर्छ र बाइबलको परमेश्वरलाई हरेक मानिसले चिन्नपर्छ भन्ने कुरा जब उनीहरूले बुझ्न थाले, तब चाहिँ परमेश्वरको आत्माद्वारा प्रेरणा पाएर है, अनि अगुवाईमा चाहिँ उनीहरूले बाइबललाई विभिन्न भाषाहरूमा ट्रान्सलेट गर्न सुरु गरे। सबैभन्दा सुरुमा चाहिँ पुरानो करारलाई पनि ग्रिक भाषामा ट्रान्सलेट गरियो, जुनलाई चाहिँ सेप्टोजेन्ट भनिन्छ है, त्यो ट्रान्सलेसनलाई चाहिँ। अनि त्यो भाषामा ट्रान्सलेट गरिसके पछाडि ग्रिक भाषामा कम्प्लिट रूपमा बाइबललाई ट्रान्सलेट गरिसके पछाडि चाहिँ त्यस पछाडि चाहिँ सेन्ट जेरोम भन्ने व्यक्तिले चाहिँ AD 400मा ल्याटिन भाषामा ट्रान्सलेट गरेको कुराहरू हामी पाउँदछौँ, जसलाई चाहिँ भुलगेट भनिन्छ है, ल्याटिन भाषामा ट्रान्सलेट गरेको छ। अनि त्यस पछाडि चाहिँ इङ्ग्लिस भाषामा चाहिँ जोन विक्लिफ भन्ने व्यक्तिले 1382मा ट्रान्सलेट गरेको भन्ने कुराहरू पाउँदछौँ। र कम्प्लिट रूपमा चाहिँ आधिकारिक रूपमा चाहिँ विलियम ट्यान्डल भन्ने व्यक्तिले 1526मा इङ्ग्लिस भाषामा चाहिँ नयाँ र पुरानो करार दुईटै बाइबललाई पूर्ण रूपमा ट्रान्सलेट गरेको कुराहरू हामी पाउँदछौँ प्रियहरू। आज तपाईँहरूलाई थाहा छ, यो चाहिँ सबै हामी सबैजनालाई थाहा छ है, सबैभन्दा बेसी भाषामा ट्रान्सलेट भएको पुस्तक कुन हो भन्दाखेरि कुन हो? बाइबल नै हो प्रियहरू है। सबैभन्दा बेसी भाषामा ट्रान्सलेट भएको पुस्तक बाइबल नै हो। अनि 2023 को रेकर्ड अनुसार चाहिँ नि पुरानो करार र नयाँ करार दुईटै कम्प्लिट बाइबल चाहिँ 736वटा भाषामा चाहिँ ट्रान्सलेट गरिएको छ भनेर हामी तथ्याङ्क पाउँदछौँ। 736वटा भाषामा चाहिँ कम्प्लिट बाइबल चाहिँ ट्रान्सलेट भएको कुराहरू हामी पाउँदछौँ। अनि नयाँ करारको कुनै पुस्तक, पुरानो करारको कुनै पुस्तक अथवा कुनै अंश अंश गरेर ट्रान्सलेट भएको चाहिँ नि प्रियहरू हामीले हेऱ्यौँ भने चाहिँ 3600 भन्दा बेसी भाषाहरूमा चाहिँ ट्रान्सलेट भएको छ भनेर तथ्याङ्क पाउँदछौँ है। 3700 समथिङ समथिङ पनि भनेको छ, जस 3600 भन्दा बेसी भाषाहरूमा चाहिँ ट्रान्सलेट भएको कुराहरू हामी पाउँदछौँ है। अनि यो चाहिँ ट्रान्सलेसनको थोरै मैले तपाईँहरूको बिचमा चर्चा गरेँ है। अझै म तपाईँहरूलाई जोड्न चाहन्छु, अब हाम्रो कन्टेक्स्टमा है, हाम्रो नजिकको भनेको के त इन्डिया नेपाल होइन, हाम्रो कन्टेक्स्टमा चाहिँ हाम्रो भाषामा चाहिँ बाइबल कसरी ट्रान्सलेट भयो त अथवा कसले ट्रान्सलेट गर्यो त? विलियम केरी भन्ने नाम सुन्नु भएको छ? धेरैले सुन्नु भएको छ होला है, जो चाहिँ इङ्ल्यान्डको मिसनरी हुनुहुन्छ, इन्डियामा सेरामपुर भन्ने ठाउँमा आउनुभएको मिसनरी हुनुहुन्छ। अनि उहाँलाई चाहिँ फादर अफ मोडर्न मिसन पनि भनेर बुझ्ने गरिन्छ। अनि उहाँको जन्म चाहिँ 1761मा इङ्ल्यान्डमा भएको, अनि उहाँको मृत्यु चाहिँ इन्डियामा 1834मा सेरामपुर भन्ने ठाउँमा चाहिँ भएको कुराहरू हामी पाउँदछौँ है। अनि उहाँको एउटा ग्रेट सेइङ छ होइन, उहाँको महान भनाइ छ, expect great things from God, attempt great things for God है। प्रभुबाट महान कुराको अपेक्षा गर र प्रभुको निम्ति पनि महान काम गर। आमेन। अझ उहाँ चाहिँ 1793मा उहाँको परिवारसहित इन्डियामा सेरामपुर भन्ने ठाउँमा मिसनरीको रूपमा आउनुभएको कुराहरू हामी देख्दछौँ है। विलियम केरीको विषयमा तपाईँहरूले समय भयो भने उहाँको जीवनीलाई पढ्नुहोला, आशिषित छ है। अनि उहाँले गर्नुभएको कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुनेछ र तपाईँहरूको जीवनमा पनि त्यो उहाँको टेस्टमनी, उहाँको ऊबाट चाहिँ तपाईँहरूलाई पनि प्रेरणा मिल्नेछ है। अनि जब उहाँ चाहिँ पहिलोचोटि इन्डियामा आउनुभयो अनि उहाँले चाहिँ धेरै दुःख भोग्नुभएको कुराहरू छ होइन। आज पोभर्टीको कुराहरू अनि गरिबीको काम कुराहरू पनि छ, अनि विभिन्न डिजिजेस रोगहरूको कुराहरू छ। अनि उहाँ जब इन्डियामा मिसनरीको रूपमा आउनुभयो, उहाँले आफ्नो छोरालाई पनि गुमाउनु भएको छ प्रियहरू है। अनि उहाँको श्रीमती पनि मेन्टल हेल्थ इस्यु भएको कुराहरू हामी देख्दछौँ। तर यो सबै चुनौतीहरू हुँदै गर्दाखेरि पनि होइन, आज बिरानो ठाउँमा, बिरानो देशमा अनि त्यो जग्गामा आएर अनि आफ्नो सन्तानलाई गुमाउँदै गर्दाखेरि अनि आफ्नो श्रीमती पनि अनि मेन्टल हेल्थ इस्यु हुँदै गर्दाखेरि कति कठिन हुन्छ होला है। हामी एकचोटि आफैलाई त्यो ठाउँमा राखेर कल्पना गऱ्यौँ भने त्यो एकदमै धेरै सङ्घर्षपूर्ण समय हो प्रियहरू। तर त्यति समयहरू हुँदा हुँदै पनि त्यो चुनौतीहरू फेस गरेर जाँदै गर्नु परे तापनि विलियम केरी चाहिँ आफ्नो विश्वासमा अडिग भएर अगाडि बढेको कुराहरू हामी देख्दछौँ है। उहाँले चाहिँ ट्रान्सलेटरको रूपमा काम गर्नुभएको छ, टिचरको रूपमा काम गर्नुभएको छ, प्रिचरको रूपमा काम गर्नुभएको छ है। अनि उहाँले चाहिँ लोकल भाषाहरू विशेष गरी बङ्गाली, संस्कृत अनि हिन्दी भाषाहरू चाहिँ सिक्नु भएको छ। किनभने ट्रान्सलेट गर्नको लागि त उहाँले सिक्नु पर्यो नि त, हो कि भन्नुहोस् त। त्यो कारणले उहाँले धेरै कडा मेहनत अनि परिश्रम गर्नुभएको छ। अनि उहाँले चाहिँ कति सामानहरू होइन, प्रिन्टिङ प्रेसहरू, मिसिनहरू चाहिँ इङ्ल्यान्डबाट झिकाउने हरेक कुराहरू छ, धेरै सङ्घर्षको कुराहरू हामी देख्दछौँ। अनि उहाँले जब त्यो सेटअप गर्नुभएको हुन्छ उहाँको प्रेस गर्ने, त्यो प्रिन्ट गर्ने ठाउँ, अनि 1812मा चाहिँ त्यो कम्प्लिट रूपमा चाहिँ आगो लागेर ध्वस्त भएको कुराहरू पनि हामी देख्दछौँ है। त्यो कुरा चाहिँ पूर्ण रूपमा नष्ट भएको छ उहाँको प्रिन्टिङ प्रेस सबै कुराहरू चाहिँ। तर despite of all this things है, त्यो सबै कुराहरू हुँदै गर्दाखेरि पनि नि प्रियहरू, उहाँले चाहिँ बाइबललाई 40वटा भन्दा बेसी भाषाहरूमा ट्रान्सलेट गरेर महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ है। 40वटा भन्दा बेसी भाषाहरूमा चाहिँ उहाँले बाइबललाई ट्रान्सलेट गर्नुभएको छ। अनि उहाँले नेपाली भाषामा पनि बाइबल ट्रान्सलेट गर्नुभएको छ सबैभन्दा सुरुमा है। उहाँले गस्पल अफ जोन, यूहन्नाको सुसमाचारलाई चाहिँ नेपाली भाषामा ट्रान्सलेट गरेको कुराहरू हामी पाउँदछौँ। तर त्यो चाहिँ कस्तो भयो त भन्दाखेरि नेपाली र संस्कृत भाषामा थोरै मिश्रित भएको कारणले चाहिँ नेपाली भाषा बोल्ने विश्वासीहरूलाई चाहिँ, नेपाली मण्डलीहरूलाई चाहिँ त्यो बुझ्न गाह्रो भएको छ होइन। अनि जब हामी नेपाली भाषामा चाहिँ कसरी आयो त भन्दै गर्दाखेरि चाहिँ अब अघि नै तपाईँहरूलाई भनिहालेँ मैले होइन, कसले ट्रान्सलेट गर्नुभयो भनेर। फर्स्ट पोर्सन होइन, सुरुमा चाहिँ 1821मा पब्लिस भएको थियो गस्पल अफ जोन। त्यस पछाडि चाहिँ 1876मा है रेभरेन्ड गङ्गा प्रसाद प्रधानले चाहिँ ब्रिटिस के भन्छ यो बाइबल सोसाइटीहरूसँग मिलेर चाहिँ उहाँले चाहिँ 1876मा कलकत्तामा चाहिँ बाइबललाई नयाँ करार र पुरानो करारलाई कम्प्लिट रूपमा प्रिन्ट गरेर प्रकाशित गरेको कुराहरू हामी पाउँदछौँ है। त्यो कारणले चाहिँ आज रेभरेन्ड गङ्गा प्रसाद प्रधानलाई चाहिँ आज फादर अफ नेपाली बाइबल भनेर पनि उपनाम दिएको छ। आज त्यो व्यक्ति जो चाहिँ के भन्छ नेपालको पहिलो ओर्डेन्ड पास्टर पनि हो भनेर चाहिँ हामी देख्दछौँ है। गङ्गा प्रसाद प्रधान चाहिँ नेपालको पहिलो अभिषिक्त पास्टरको रूपमा पनि हुनुहुन्छ र उहाँले चाहिँ आज नेपाली भाषामा तपाईँ र मेरो जुन हातमा आएको छ यो बाइबललाई चाहिँ ट्रान्सलेट गर्ने महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। अब ट्रान्सलेसनलाई हामी यहीँ राख्नेछौँ है, ट्रान्सलेसनलाई हामी यहीँ राख्नेछौँ। अब हामी हेर्नेछौँ केही विषयहरू। आज बाइबल चाहिँ अब तपाईँ र मलाई किन महत्त्व छ त होइन, बाइबलको महत्त्व चाहिँ के छ त भन्ने विषयमा हामी थोरै हेर्नेछौँ। बाइबलको पहिलो महत्त्व चाहिँ प्रियहरू आज परमेश्वरलाई बाइबलले प्रकट गर्दछ। आमेन। आज परमेश्वरको स्वभाव उहाँ कस्तो हुनुहुन्छ होइन, त्यो सबै कुराहरू चाहिँ जब हामी बाइबलमा हेऱ्यौँ भने चाहिँ त्यो कुराहरू चाहिँ हामी पाउँदछौँ। बाइबलमा परमेश्वरको वचनले स्पष्ट देखाउँदछ परमेश्वरको स्वभाव, उहाँको सम्पूर्ण कुराहरूलाई चाहिँ प्रकट गर्दछ। अनि अर्को दोस्रो चाहिँ तपाईँले वचन पद टिप्न सक्नुहुन्छ। पहिलो परमेश्वरलाई प्रकट गर्छ, यो चाहिँ भजन सङ्ग्रह 19:7-11 तपाईँले पढ्न सक्नुहुनेछ। दोस्रो चाहिँ हाम्रो जीवनलाई मार्गदर्शन गर्छ, भजन सङ्ग्रह 119:105 है। आज हाम्रो जीवनमा मार्गदर्शन गर्नको लागि नि प्रियहरू आज परमेश्वरको वचन, उहाँको यो बाइबल चाहिँ सबैभन्दा बेस्ट हो है। तपाईँ र मैले जीवनमा कसरी अगाडि बढ्ने, के गर्ने होइन, हामी अन्यल हुँदै गर्दा, हामी जस्तो सुकै परिस्थितिमा हामीले निर्णय लिनु पर्दै गर्दाखेरि पनि आज बाइबल चाहिँ तपाईँ र मेरो लागि सबैभन्दा पहिलो आधारभूत कुरा हो प्रियहरू है। अनि तेस्रो चाहिँ रोमी 10:17 तपाईँले पाउनुहुन्छ, हाम्रो विश्वासलाई बलियो बनाउँछ। जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, हाम्रो विश्वास जुन परमेश्वरमाथि राखेको छौँ त्यो विश्वासलाई चाहिँ स्थिर बनाउने अनि बलियो बनाउने काम चाहिँ परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा गर्दछ। अनि अर्को चाहिँ दोस्रो तिमोथी 3:16 तपाईँले पाउनुहुन्छ, यो चाहिँ सुधार र सिकाइ चाहिँ परमेश्वरको वचनबाट आउँदछ है। फेरि अहिले केही समय पछाडि हामी हेर्नेछौँ त्यो विषयमा। रोमी 15:4 चाहिँ अर्को के छ त भन्दाखेरि सान्त्वना र आशा दिँदछ प्रियहरू परमेश्वरको वचनले है। तपाईँ र म हताश हुँदै गर्दा, तपाईँ र म यो संसारमा है कति कुराहरूले छटपटिँदै गर्दाखेरि, निराशामा भएर आशाविहीन हुँदै गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई सान्त्वना दिने काम गर्छ र आशा दिँदछ प्रियहरू। अनि अघि नै पनि हामीले हेरिराखेको छौँ, सबैभन्दा महान कुरा चाहिँ नि प्रियहरू बाइबलको महत्त्व चाहिँ यूहन्ना 14:6 पनि हामी पाउँदछौँ। यसले चाहिँ परमेश्वरको वचन यो बाइबलले चाहिँ बाटो अनि सत्य र जीवनलाई चाहिँ देखाउँदछ। आमेन। आज संसारमा हामीले हेऱ्यौँ भने अघि नै मैले भने धेरैवटा धर्महरू छ हैन। आज कति धर्महरूले बाटोलाई खोज भन्छ, कसैले सत्यलाई खोज भन्छ हैन, कसैले चाहिँ जीवनलाई रोज भन्छ, विभिन्न कुराहरू छ धर्मशास्त्रहरूमा हामीले विभिन्न कुराहरू पाउँछौँ। तर बाइबल मात्र एउटा यस्तो धर्मशास्त्र हो जसले चाहिँ बाटो, सत्य र जीवन यी तिनटै कुरालाई देखाउँदछ, अनि जो चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। आमेन। आज बाइबलले नै फेरि बाइबलको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ बाटो, सत्य र जीवनलाई देखाउँदछ। आज तपाईँ र मैले बाटो, सत्य, जीवन पाएका छौँ है। जुन दिन तपाईँ र मैले येशू ख्रीष्टलाई हाम्रो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौँ, तब चाहिँ तपाईँ र मैले बाटो, सत्य र जीवनलाई भेटाएको छौँ अनि येशूसँग चाहिँ हाम्रो मिलाप भएको छ परमेश्वरसँग है। त्यो कारणले आज उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकमा एउटै कुरा छ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र येशू ख्रीष्टलाई नै यी सबै बाइबलको पुस्तकहरूले चाहिँ प्रकट गरेको कुराहरू हामी देख्दछौँ। हामी थोरै अघि हामीले सुरुमा पढेको पदमा हामी आउनेछौँ, दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पद है। म फेरि पढेको माझमा पढ्न चाहन्छु। यस्तो लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपमा सुसज्जित भई सिद्ध भएको होस्। आमेन। आज बाइबलको है उद्देश्य यहाँ हामी पाउँदछौँ। आज वचनको उद्देश्य है ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आज नै प्रियहरू, संसारमा धेरै मानिसहरूले है सल्लाह, दर्शन, ज्ञान र विज्ञानका कुराहरू सुन्छन् है, खोज्छन्, अनि ती सबै कुरा चाहिँ अस्थायी र सीमित छन् प्रियहरू। तर एउटा मात्र सत्य र स्थायी आवाज छ, त्यो चाहिँ परमेश्वरको वचन हो। आमेन। आज मानिसहरूले संसारमा धेरै कुराहरू खोज्छन्, सल्लाह, दर्शन, ज्ञान, विज्ञानका कुराहरू होइन, अनि विभिन्न कुराहरू खोज्छन् जुन कुरा चाहिँ अस्थायी छ र सीमित छ, त्यो चाहिँ एउटा सीमा रेखाभित्र छ। तर परमेश्वरको वचन चाहिँ सत्य र स्थायी छ प्रियहरू है। त्यही कारणले प्रेरित पावलले पनि है तिमोथीलाई सम्झाउँदै त्यही कुरा भन्दै हुनुहुन्छ, धर्मशास्त्र चाहिँ परमेश्वरको के हो, प्रेरणाद्वारा लेखिएको हो र यसले चाहिँ हाम्रो जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। आमेन। आज यो जुन पुस्तक तपाईँ र मेरो हातमा छ अनि आइतबार मात्रै भए पनि, धुलो टकटकाउँदै भए पनि हामी झोलामा बोकेर आउँछौँ, अनि त्यो पुस्तक चाहिँ नि प्रियहरू जीवन परिवर्तन गर्ने पुस्तक हो। आमेन। त्यो पुस्तकले चाहिँ तपाईँ र मेरो जीवन परिवर्तन गर्ने सामर्थ्य राख्दछ। आज तपाईँ र मैले यो के अरे परमेश्वरको वचनलाई बोकेका छौँ अनि पढि पनि राखेका छौँ होइन, अध्ययन पनि गरिराखेका छौँ, तर पनि हाम्रो जीवन परिवर्तन भएको छैन भने चाहिँ तपाईँ र मैले आफैले आफैलाई जाँच्नुपर्छ। आज यदि परमेश्वरको वचनले, यो बाइबलले तपाईँको जीवन परिवर्तन गर्न सक्दैन भने अरू कुनै पनि त्यस्तो पुस्तक, त्यस्तो शक्ति छैन जसले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ है। त्यो कारणले आज तपाईँ र म विचार गरौँ, हामी विश्वासी भन्छौँ होइन, मण्डली आउँछौँ, आराधना गर्छौँ, वचन पनि कहिले कसो पढ्छौँ होला होइन, तर के हाम्रो जीवन चाहिँ साँच्चै प्रभुले चाहनु भए अनुसार निर्माण हुँदैछ त? यहाँनिर 17 पदले भनेअनुसार है, हरेक सुकर्ममा चाहिँ पूर्ण रूपले सुसज्जित भएर तपाईँ र म सिद्ध भइराखेका छौँ त? तपाईँ र मैले यो प्रश्न आफैले आफैलाई गर्नुपर्छ है। यो वचन चाहिँ मैले तपाईँहरूको निम्ति मात्र बोलेको होइन, तर परमेश्वरको यो वचनले तपाईँ अनि मलाई, हामी दुईजनालाई नै चेतावनी अथवा यो प्रश्नवाचक चिन्ह पनि खडा गर्दै हुनुहुन्छ कि तपाईँ र म चाहिँ साँच्चै ख्रिस्टमा सुसज्जित हुँदैछौँ त? तपाईँ र मैले आफैले आफैलाई प्रश्न गरौँ है। त्यो कारणले नि प्रियहरू, आज परमेश्वरको वचन चाहिँ एउटा जानकारीको पुस्तक मात्र होइन है, जुन कुरा चाहिँ सृष्टि अनि पतनको विषयमा अनि उद्धार मुक्तिको विषयमा एउटा जानकारी दिने पुस्तक मात्र होइन, तर यो चाहिँ जीवन बदल्ने आवाज हो प्रियहरू है। त्यो कारणले आज परमेश्वरको वचनलाई तपाईँ र मेरो जीवनमा काम गर्न हामीले दिन पर्छ है। यहाँ भनिएको छ यो चाहिँ निर्माण गर्नलाई होइन, आज यो चाहिँ सिकाउनलाई, अर्ती दिनलाई, धार्मिकतामा तालिम दिनलाई, सच्याउनलाई के छ, लाभदायक छ भनेको छ। त्यो कारणले परमेश्वरको वचन चाहिँ नि प्रियहरू हाम्रो निर्माणको लागि है, सम्बन्ध, काम र स्वभावलाई परिवर्तन गर्नको लागि चाहिँ सक्षम परमेश्वरको वचन हो। आमेन। यहाँ हामी चार कुरा पाउँछौँ। पहिलो कुरा के कुरा पाउँछौँ त भन्दाखेरि सिकाउनलाई होइन, शिक्षा दिनलाई। परमेश्वरको वचन चाहिँ शिक्षा दिनलाई लाभदायक हुन्छ, ताकि कुन कुरा चाहिँ सही हो अथवा के कुरा चाहिँ ठिक हो, तपाईँ र म कसरी अगाडि बढ्नुपर्ने हो जीवनमा, तपाईँ र मैले चाहिँ कुन तरिकाले चाहिँ परमेश्वरको महिमासम्म हामी बढ्दै जानको लागि चाहिँ कुन कुरा आवश्यक छ, हामीले संसारमा जिउँदै गर्दाखेरि चाहिँ कुन कुरा गलत छ, कुन कुरा सही छ भन्ने विषयमा चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई पूर्ण रूपमा शिक्षा दिँदछ है। अनि दोस्रो कुरा चाहिँ के भनेको छ त भन्दा अर्ती दिनलाई होइन, इङ्ग्लिसमा रिभ्युकिङ भन्ने शब्दलाई प्रयोग गरेको छ। अनि यसले चाहिँ के देखाउँदछ त भन्दाखेरि परमेश्वरको वचनले हामीमा के गलत छ भन्ने कुरालाई पनि स्पष्ट रूपमा देखाउन सक्दछ है। हामीले के कुरा चाहिँ गलत हो, कुन कुरा चाहिँ गलत हो, हामीले के कुरा चाहिँ गलत गर्दैछौँ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले स्पष्ट रूपमा देखाउँदछ। अर्को चाहिँ सच्याउनलाई भनेको छ यहाँनिर होइन, करेक्टिङ। यो चाहिँ गलत बाटोबाट हामीलाई के त फर्काएर धार्मिकताको मार्गमा ल्याउनको लागि चाहिँ परमेश्वरको वचन सामर्थ्य छ प्रियहरू। हामी संसारमा छौँ, कतिचोटि हामी ट्र्याक हाम्रो वेलाई बिर्सेर अर्को ट्र्याकमा गइराखेको हुनसक्छ होइन। आज चाहिँ हामी गलत बाटो, गलत निर्णयहरू चुनेर हाम्रो जीवनमा अगाडि बढिराखेको हुन सक्छौँ। त्यो समयमा पनि परमेश्वरको वचन चाहिँ हामीलाई सुधार गरेर सच्याएर चाहिँ उहाँको मार्गमा ल्याउनको लागि चाहिँ सामर्थ्य वचन हो। आमेन। अनि अर्को कुरा के भनेको छ त भन्दा धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ है। यो धार्मिकतामा तालिम दिने कुराले चाहिँ नि प्रियहरू तपाईँ र मलाई चाहिँ सही बाटोमा टिक्नको लागि सिकाउँदछ है। तपाईँ र म चाहिँ कसरी चाहिँ धार्मिकतामा अथवा परमेश्वरको वचन अनुसारको जीवनमा त्यो सत्यतामा कसरी अडिग भएर स्थिर भएर प्रभुको निम्ति अगाडि बढ्ने त भन्ने विषयमा पनि परमेश्वरको वचनले तपाईँ र मलाई सिकाउँदछ। त्यो कारणले यो दोस्रो तिमोथी 3:16 भनेअनुसार है, परमेश्वरको वचन चाहिँ सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई चाहिँ लाभदायक छ प्रियहरू है। आज परमेश्वरको वचन हामीले धेरैचोटि सुनिराखेको छौँ होइन, हप्तैपछि हरेक व्यक्तिले बोलेको वचनहरू है हामीले सुनिराखेको छौँ, अनि हामी आफै पनि बाइबल अध्ययन गरिराखेको छौँ होइन। तर प्रियहरू आज परमेश्वरको वचन चाहिँ नि हामी सुन्ने मात्र होइन क्या, आज हामी चाहिँ धेरै वचन सुन्ने व्यक्तिहरू भएका छौँ। अहिले युट्युबमा, फेसबुक स्क्रोल गरौँ फेसबुकमा होइन, टिकटक हेऱ्यो टिकटकमा, हरेक क्षेत्रमा हामी परमेश्वरको वचनलाई सुन्न सक्छौँ। अनि अहिलेको समयमा मैले अनुभव गरेको कुरा चाहिँ नि प्रियहरू, आज यो वचनको चाहिँ नि एकदमै धेरै के भन्छ हामीसँग पर्याप्त छ क्या। परमेश्वरको वचन विभिन्न व्यक्तिहरूले, हरेक व्यक्तिहरूले बोलिराख्नु भएको छ, सुनिराखेको छ होइन। तर अहिलेको यो परिप्रेक्ष्यमा, यो समयमा केही समय अगाडि चाहिँ वचन सुन्न पाउनु नै ठुलो कुरा थियो क्या होइन। कुनै व्यक्तिले परमेश्वरको वचन बोल्नेको सुन्न पाउनु नै ठुलो कुरा लाग्थ्यो, ठुलो कुरा थियो। तर अहिले मैले महसुस गरेको कुरा चाहिँ यो वचन सुन्न पाउनु चाहिँ अब ठुलो कुरा रहेन क्या। वचन हामी जुनसुकै क्षेत्रबाट जसरी पनि अनलाइन प्लेटफर्म हरेक कुराबाट हामी सुन्न सक्छौँ, आइतबारै पछि हामी सुनिराखेको छौँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि प्रियहरू, आज त्यो वचनलाई हामीले जीवनमा उतार्न सकेको छौँ कि छैनौँ भन्ने कुरा हो है। वचन त हामीले सुनिराखेको छौँ पर्याप्त मात्रामा, तर के त्यो वचनलाई हामीले हाम्रो जीवनमा उतार्न सकेका छौँ त? त्यो वचन अनुसार हामी जिउन सकिराखेका छौँ त? यो चाहिँ अहिलेको समयमा तपाईँ र मेरो लागि चुनौती हुन सक्छ है। हामी धेरै सुनिराखेका छौँ, तर अब चाहिँ परमेश्वरले खोज्नुभएको यो पुस्ताको मण्डली चाहिँ वचन उतार्ने विश्वासीहरू हो। आमेन। वचनलाई चाहिँ आफ्नो व्यवहारिक जीवनमा उतार्ने विश्वासी चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। त्यो कारणले प्रियहरू, आज जुन बाइबल छ अनि परमेश्वरको वचन छ, यो चाहिँ परमेश्वरको श्वास हो है।
अनि यसले चाहिँ हाम्रो आत्मालाई जगाउँछ र हामीलाई हर असल कामका लागि चाहिँ सक्षम र सुसज्जित बनाउँदछ। त्यो कारणले म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ र म चाहिँ पहिलो कुरा वचन अध्ययन गर्ने व्यक्ति बन्नुपर्छ है। तपाईँ र म चाहिँ बाइबललाई मेडिटेट गर्ने व्यक्ति बन्नुपर्छ, बाइबललाई पढेर मनन गरेर, होइन, अनि त्यो कुरालाई चाहिँ हामी विश्वास गर्नुपर्छ। दोस्रो स्टेप चाहिँ है, जब हामी बाइबल पढ्छौँ, जब हामी बाइबललाई मेडिटेट गर्छौँ, त्यस पछाडि चाहिँ त्यो वचनलाई हामीले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। र विश्वास मात्रै गरेर पुगेन, त्यो विश्वासलाई चाहिँ हामीले के त काममा उतार्नु पर्यो। त्यो वचनलाई चाहिँ हाम्रो व्यवहारिक जीवनमा हामीले जब लागू गर्छौँ भने चाहिँ त्यस पश्चात मात्रै प्रियहरू तपाईँ र मैले चाहिँ आज फल फलाउन सक्छौँ। आमेन। त्यस पश्चात मात्रै चाहिँ आज दोस्रो तिमोथी 3:17 भनेअनुसार तपाईँ र म पूर्ण रूपमा सुसज्जित भएर अनि परमेश्वरको निम्ति सिद्ध रूपमा हामी चाहिँ खडा हुन सक्छौँ है। फेरि पनि दोहोऱ्याउन चाहन्छु यो कुरालाई, तपाईँ र मैले सबैभन्दा पहिले वचन अध्ययन गर्नु पर्यो, मेडिटेट गर्नु पर्यो परमेश्वरको वचनलाई है। त्यस पछाडि त्यो वचनलाई हामीले विश्वास गर्नु पर्यो र त्यो वचनलाई हामीले जुन विश्वास गरेको छौँ त्यसलाई चाहिँ हाम्रो व्यवहारिक जीवनमा लागू गर्न पर्यो। अनि अब यो कुरा गर्नको लागि चाहिँ नि प्रियहरू, सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँ र मैले यो जब हामी बाइबल पढ्छौँ, हामीलाई बुझ्नको लागि पनि परमेश्वरको आत्माको अगुवाई खाँचो पर्छ है। परमेश्वरको आत्माको उपस्थितिद्वारा चाहिँ तपाईँ र मैले परमेश्वरको वचनमा भएको रहस्यको कुराहरूलाई हामी बुझ्न सक्छौँ है। गुप्त अनि रहस्यमा भएका परमेश्वरको वचनको कुराहरूलाई चाहिँ पवित्र आत्माले तपाईँ र मेरो जीवनमा चाहिँ त्यो सबै रहस्यको कुराहरू चाहिँ खोल्नुहुन्छ है। त्यो कारणले जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, मेडिटेट गर्छौँ, त्यो समयमा चाहिँ परमेश्वरको आत्मालाई काम गर्न तपाईँ र मैले दिनपर्छ। अनि जब हामीले परमेश्वरको वचनलाई, पवित्र आत्मालाई काम गर्न दिन्छौँ, तब चाहिँ हामी फल फलाउने विश्वासीहरू बन्न सक्छौँ है। त्यस पछाडि चाहिँ तपाईँ र मैले गरेको विश्वासलाई के त हामीले व्यवहारिक हाम्रो जीवनमा लागू पनि गर्न सक्छौँ। म तपाईँहरूको माझमा फेरि अर्को एउटा पद पढ्न चाहन्छु, हिब्रू 4:12 है। यहाँ यस्तो लेखिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो छन्। यसले प्राण र आत्मालाई, त्यसका जोर्नी जोर्नीलाई र हाडको गोदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छन्। आमेन। यहाँ हामी स्पष्ट रूपमा पाउँछौँ है परमेश्वरको वचनको शक्तिको विषयमा। आज जब तपाईँ र मैले परमेश्वरको वचनको शक्तिलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ भने चाहिँ तब चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्नुहुन्छ। आमेन। तब चाहिँ तपाईँ र म सुसज्जित भएर ख्रीष्टको सेवाको निम्ति चाहिँ तपाईँ र म सबै निर्माण हुन सक्दछौँ। म वचनको अन्त्यमा आएको छु है। आज तपाईँ र मैले बुझेका छौँ आज बाइबलको नाम कसरी आयो अनि बाइबल चाहिँ कसरी ट्रान्सलेट भयो होइन, त्यो कुराहरूलाई हामीले हेरेका छौँ। अनि बाइबलको महत्त्व चाहिँ के छ भन्ने विषयमा तपाईँ र मैले हेरेका छौँ प्रियहरू। त्यो कारणले आज जुन धर्मशास्त्र बाइबल तपाईँ र मेरो हातमा छ नि प्रियहरू, यो चाहिँ हामी हरेक विश्वासीको जीवनको आधार हो है। अनि मत्ती 24:35 भनेको छ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन है। आज सबै कुराहरू टलेर अनि बितेर जानेछ तर परमेश्वरको वचन चाहिँ स्थिर रहँदछ अनि उहाँको वचन चाहिँ बितेर जाने छैन प्रियहरू। त्यो कारणले परमेश्वरको वचन चाहिँ सत्य, विश्वासयोग्य र सधैँ रहने वचन हो प्रियहरू। त्यो कारणले आज तपाईँ र म है, हामी सबैजना चाहिँ आज वचनको मानिस हुन आवश्यक छ है। वचनको मानिस भनेको कस्तो त भन्दा परमेश्वरको वचनले भरिएको मानिस है। आज परमेश्वरको वचन जानेर मात्र पुग्दैन प्रियहरू, अघि मैले तपाईँलाई भनिसकेँ है, परमेश्वरको वचनको ज्ञान होला हामीलाई होइन, उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकको हामीलाई हरेक घटनाहरू, हरेक इतिहासहरू, हरेक कुराहरू हामीले बुझेका होलाौँ, तर यदि त्यो कुरालाई हामीले व्यवहारिक रूपमा लागू गर्न सकेको छैनौँ भने चाहिँ आज तपाईँ र म वचनको मानिस होइन तपाईँ र म वचनको मानिस हुनको लागि चाहिँ त्यो वचनलाई हाम्रो व्यवहारिक जीवनमा लागू गरेको हुनपर्छ। म तपाईँको माझमा कसै एकजनाले अन्त्यमा भजन सङ्ग्रह 119 को 105लाई पढिदिनुहोस् न ठुलो स्वरमा। भजन सङ्ग्रह 119 को 105।
तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
आमेन। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन। आउनुहोस् हामी सबैजना हाम्रो आँखालाई बन्द गरेर हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद।